हेलो साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। हजुरहरूको आजको दिन चाहिँ नि राम्रै भयो होला भन्ने आशा गर्दछु। के गर्दै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ, राम्रोसँग हिँड्नु होला, आफ्नो केयर गर्नु होला। म पनि सन्चै छु। म चाहिँ नि मेरो धुपको काम चाहिँ नि गर्दैछु। अब मैले यो सबै धुपलाई चाहिँ नि कलेक्ट गरेर यस्तो मुठा बनाउँछु है। मुठा बनाइसके पछाडि अनि मैले प्याकेटिङहरू गर्छु। हेर्नु ल, हेरेर साथ दिनु होला है। मेरो त काम नै यही हो साथीहरू, के गर्ने, म त यही गर्छु, काम नै यही हो, म त अरू केही गर्दिनँ। यसरी 12 12वटा बनाउँछु। 2 3 4 5 6 7 8 9 10 11 12, 12 12वटाको चाहिँ नि मुठा बनाउँछु है। मुठा बनाएर चाहिँ नि बाँध्छु मैले। यस्तो पेपरले चाहिँ नि बाँध्छु। धागोले बाँध्दा पनि हुन्छ। धागोले बाँध्दाखेरि चाहिँ नि काँचो धागोहरूमा चाहिँ नि मुसा लाग्छ कि भनेर चाहिँ नि मैले यही पेपरले नै गर्छु, किनकि यो पेपरले गऱ्यो भने चाहिँ नि यसमा चाहिँ नि मुसा लाग्दैन नि त। त्यस कारणले गर्दा म ए ल मोबाइलै खस्यो अघि बनाउँदा बनाउँदै मेरो मोबाइल नै खस्यो, अनि फेरि म कनेक्ट गर्दैछु। हेर्नु होला है, हेरेर साथ दिनु होला। मैले यो बनाएर चाहिँ नि अहिले प्याकेट गरेको पनि म देखाउँछु। मिलेन कि खिच्ने मान्छे छैन नि त, त्यस कारणले गर्दाखेरि मिलेन नि त बनाउन। हेर्नु होला है। यसरी 12 12वटा बनाउने। फेरि खस्यो खस्यो मोबाइलहरू नि। मैले पालिस पनि लाउन भ्याएको छैन, यस्तो भइसकेको छ, गएको छ। यसलाई म साउन लाग्यो नि त, भोलि म हरियो लगाउने भनेर चाहिँ नि म सोचिरहेको छु। त्यस कारणले गर्दा यो फाल्न पनि भ्याएको छैन, रिमुभ गरेर अर्को लाउनु पर्ने। 1 2 3 4 5 6 7 8 10 11 12। मेरो काम नै यस्तै हुन्छ, अनि भ्याउँदिनँ कि मैले यसलाई रिमुभ गरेर अर्को लाउँछु अनि भन्ने सोच छ। हेरौँ अब, हेरेर चाहिँ नि साथ दिनु होला, लाइक कमेन्ट पनि गर्नु होला। मलाई पनि खासै भ्लगिङ गर्न आउँदैन, फर्स्ट फर्स्ट नै हो। म यसलाई चाहिँ एकचोटि साइडमा राखेर चाहिँ नि म हजुरहरूलाई देखाउँछु ल। 1 2 3 4 5 6 7 8 9 10 11, हाम्रो चाहिँ नि यो 12वटा भयो है। हामी चाहिँ नि 12वटाको एक दर्जन बनाउँछौँ है। 12वटाको चाहिँ नि मैले कलेक्ट गरेँ है, 12वटाको एक दर्जन बनाउँछु। अब यसलाई चाहिँ नि प्याकेट गर्नुपर्ने हुन्छ। म प्याकेटिङ गर्ने बेलामा देखाउँछु ल। साथीहरू, मैले प्लास्टिक पनि लिएर आएँ। हामीले चाहिँ नि यो एक पाउको चाहिँ नि 250 ग्राम जाने प्लास्टिकमा चाहिँ नि बनाउँछौँ, राख्छौँ है, किनभने यसमा ठ्याक्क मेरो 12वटा चाहिँ नि अट्छ के। ल हेर्न सक्नुहुन्छ, 1 2 3, तिनवटा भयो ल, 3 4 5वटा भयो है। पाँचवटा, छवटा, ठ्याक्क 12वटा जान्छ कि यसमा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब फेरि यता हेर्न सक्नुहुन्छ, 1 2 3, अब यसले 4 भइहाल्यो है, 5। मैले हजुरहरूलाई यो कसरी बनाउने मैले सिकाएको छु, मेरो यहाँभन्दा अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है। ल मेरो चाहिँ ठ्याक्क एक प्याकेट भयो है, हेर्न सक्नुहुन्छ। मैले चाहिँ ठ्याक्क एक प्याकेट धुप चाहिँ नि बनाएँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ। अब यसमा चाहिँ नि म यो के फ्लेभरको केले बनेको भनेर चाहिँ यसमा कार्ड हाल्छु है। एकछिन म कार्ड चाहिँ नि अप्लाई गर्छु यसमा, हेर्न सक्नुहुन्छ है। एकछिन वेट गर्नु होला है। हामी चाहिँ नि यसमा के फ्लेभरबाट बनेको, यो चाहिँ नि के चिज एड गरेर बनेको होइन। ए सरी, फेरि खस्यो। यसमा चाहिँ नि हामीले यो के चिजबाट बनाएको है, त्यस कारणले गर्दा यो चाहिँ नि हाल्छौँ है। यो चाहिँ नि अष्ट सुगन्धबाट बनेको छ। यो धुप अष्ट सुगन्धबाट बनाएको हुँदाखेरि चाहिँ नि ल यो राख्छु है, किनकि बजारमा गइसकेपछि यो केबाट बनेको, योमा चाहिँ नि के फ्लेभर छ, सब कुरा थाहा हुनु पऱ्यो नि त। मलाई मात्रै थाहा भएर भएन नि त केले बनाएको भनेर होइन। मार्केटमा अब किन्न जाने ग्राहकहरूलाई पनि त यो के फ्लेभर हो, केले बनाएको हो भनेर एउटा जानकारी त हुनु पऱ्यो नि त होइन र। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो सानो उस पनि राखेको छु। हेर्नु है, यो मिलाउन नै कस्तो मैले नजानेको हो कि के हो होइन, म सबै गरेर फेरि देखाउँछु। यसमा चाहिँ नि अब यो के चिजले बनेको हो, यसमा के के एड गरेको छ होइन, सबै थाहा हुनु पऱ्यो नि त होइन र। थाहा नभई त कसरी लिने, कसरी उस गर्ने। अब दोकानमा लगिसकेपछि पनि त उहाँहरूले पनि त यो के भनेर बेच्ने। त्यस कारणले गर्दा म यहाँ कार्ड हाल्दैछु, म सबै फिनिसिङ गरेर देखाउँछु ल। ल हेर्नु त, अघिको मैले प्याकेटिङ यसरी गरेर यसरी राखिसकेँ। अब यसलाई म सिल गर्छु, हेर्नु है, सिल गर्छु। सिल गरिसके पछाडि चाहिँ नि यो हाम्रो धुप चाहिँ नि मार्केट जानको लागि चाहिँ तयार भयो। हेर्न सक्नुहुन्छ, म डबल गर्छु है। ल यो चाहिँ नि मार्केट जानको लागि तयार भइसक्यो मेरो चाहिँ नि। यस्तै छ मेरो सानो होम बिजनेस चाहिँ नि यस्तै छ है। हेरेर यति बेलासम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई चाहिँ नि thank you very much भन्न चाहन्छु। फेरि पनि हजुरहरूले अब के भिडियोमा चाहिँ नि, भ्लगमा चाहिँ नि के हेर्न चाहनुहुन्छ, कस्तो भ्लग हेर्न चाहनुहुन्छ, अब यो धुपको बारेमा बुझ्न चाहनुहुन्छ कि अब अरू के एक्स्ट्रा भ्लग बनाउनु, त्यो चाहिँ नि लाइक कमेन्ट सेयर चाहिँ नि गरेर भनिदिनु होला है। म पनि फर्स्ट टाइम सुरु सुरु नै हो भ्लग बनाउनु लागेको, मलाई नि यसको बारेमा खासै अनुभव छैन, थाहा छैन है। ओके, बाई बाई साथीहरू, सबैजना राम्रोसँग बस्नु होला, बाई बाई। अब यहाँ त इभिनिङ हुन लागिसक्यो है, बाई बाई।